हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। मेरो मुना पिटिएल अलोन युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज नयाँ दिन नयाँ भिडियोको साथ हजुरहरूमाझ उपस्थित भइरहेको छु। जाडो बढिरहेको छ। अहिले बिहानको 8 बजेको छ। 8 बज्दा पनि यस्तो कुहिरो भइरहेको छ। यो कुहिरो चाहिँ हिजोदेखि बढिरहेको छ। चिसोको मौसम छ। हजुरहरूले तातो चिया कफी पिउनु होला, न्यानो न्यानो कपडाहरू लाउनु होला चिसोबाट बच्नको लागि। यस्तो दिन प्रतिदिन आज मङ्सिर 12 गते 8 बज्दा पनि घाम झुल्केको छैन। त हिजो 11 गतेदेखि नै यस्तो कुहिरो बढिरहेको छ। अब जाडोको मौसममा जाडो त बढ्ने नै भयो। हामीले चाहिँ आफ्नो न्यानो न्यानो कपडाहरू लाएर चाहिँ तातो खाना खाएर न्यानो न्यानो कपडाहरू लाएर चाहिँ जाडोबाट बचौँ। जाडोको दिन मैले आज चाहिँ मसरुमको सुप बनाउन लागेको छु। यो मसरुम हो, मसरुमको सुप भन्दा नि मसरुमको सब्जी बनाउन लागेको छु। मैले मसरुमलाई केलाएर राखिसकेको छु। आज चाहिँ मसरुमलाई चाहिँ के के मिसाउँछु मैले यहाँ चाहिँ ठिक्क पारेको छु। यो चाहिँ मसरुम मैले केलाएर राखेको मसरुम भयो। मसरुम चाहिँ सानसानो उसमा केलाएर राखेको छ। बनाउन त खासै आउँदैन। यो चाहिँ आलु भयो, आलु पनि मैले मिक्स गर्न लागेको छु। यो चाहिँ मैले प्याज काटेको छु, अलिकति प्याज मिक्स गर्छु। यो टमाटर भयो, टमाटर पनि मैले मिक्स गर्छु। यो चाहिँ अदुवा लसुनको पेस्ट मैले पहिल्यै बनाएर राखेको थिएँ। अदुवा लसुनको पेस्ट भयो यो। मैले बनाएर राखे, फ्रिजमा राख्दाखेरि चाहिँ केही दिनसम्म बिग्रिँदैन, त्यही भएर मैले यो चाहिँ फ्रिजमा राखेको थिएँ। यो चाहिँ चिल्ली पाउडर भयो। यो चिल्ली पाउडर चाहिँ मैले खुर्सानी लिएर आएर चाहिँ घरैमा बनाएको, खासै किनेको चाहिँ पाउडर म खान्न, त्यही भएर घरैमा बनाएर राख्छु। यो चाहिँ आफैले घरमा बनाएको चिल्ली पाउडर हो। यो मरमसला भयो, यो सब्जीलाई राख्ने मरमसला भइहाल्यो। यो चाहिँ नुन भयो। मैले चाहिँ यति मिक्स गरेर चाहिँ हजुरहरूलाई चाहिँ देखाउने छु कसरी बनाउन त खासै आउँदैन, तैपनि हजुरहरूलाई चाहिँ कस्तो भयो, कस्तो हुन्छ म देखाउने नै छु। मैले मसरुमको ग्रेभी बनाइसकेको छु। हजुरहरूलाई पनि देखाउन चाहन्छु मैले कस्तो बनाएँ। सधैँ सुक्खा बनाउँथेँ, तर अहिले चाहिँ मैले मसरुमको ग्रेभी बनाएको छु। यो चाहिँ मसरुमको ग्रेभी हो, मैले यसरी ग्रेभी बनाएको छु। अब कस्तो हुन्छ, टेस्ट कस्तो के कस्तो छ थाहा छैन, खाएको छैन, अब खाएपछि थाहा होला। यो चाहिँ हजुरहरूले कसरी बनाउनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। जाडो दिन प्रतिदिन बढिरहेको छ। हजुरहरू पनि तातो खाना खानुहोस्, न्यानो न्यानो कपडा लगाउनुहोस्, चिसोबाट बच्नुहोस्। चिसो लाग्यो भने आफूलाई गाह्रो हुन्छ। मेरो आजको खाना रेडी भयो, यसरी रेडी भयो। यो भयो मसरुम सुप, यो दाल, यो साग भयो, यो खाना भयो, दुध पानी गरेर। अब म खाना खान लागेको छु। अब हेरौँ टेस्ट कस्तो छ। मिठो हुँदो रहेछ। ग्रेभी बनाउँदा मिठो लाग्यो मलाई त। सुक्खा बनाउँदा छुट्टै टेस्ट, ग्रेभी बनाउँदा छुट्टै टेस्ट। यहाँ हाम्रो अब खानासाना खाएर गफ हुँदैछ। गफ चाहिँ उहाँले दिइरहनु भएको छ, साथी हो। गफ चाहिँ
ए अब
ल भन्नु, अब गफ के के हो?
बोलाउने हो नि
हजुर, 2082 सालमा तिजमा बोलाउने कुरा हुँदैछ यहाँ। बोलाउने चाहिँ किन अरे?
तिजको लागि, तिजमा सबै समेट्ने, अब आउने तिजमा सबैलाई समेट्न खोजेको, को कोलाई समेट्ने भनेर यहाँ कुरा भइरहेको छ।
हजुर, ए तिजमा? हजुर हजुर। उहाँले अम्ला भाँची भाँची नाम लिस्ट तयार पार्दै हुनुहुन्छ। हजुरहरूको नाम त छुटेन, कतै ध्यान दिएर सुन्नुहोस् है।
अरू हामी हामीलाई
ए यतिजना भएर चाहिँ तिज चाहिँ रमाइलो हुने भयो। एक वर्ष पछिको कुरो है यो चाहिँ।
यो मान्छे।
हामी चाहिँ यहाँ चाहिँ फलफुल खाएर बसिरहेको छौँ। जाडो चाहिँ यसरी मनाउने, चिसो पनि खानुपर्छ, अब एकछिनपछि तातो चिया कफी पनि खानुपर्छ। आजको दिन चाहिँ यसरी रमाइलो गरेर कटाइरहेको छौँ। बारीमा आएको छु। अस्ति नै छरेको धनियाँ मेरो यत्रो भयो, खाने बेला भइसकेको छ। अब पात टिपेर मैले छरेको रायोको साग पनि यत्रो यत्रो भएको छ, टिपेर खाइरहेको छ, राम्रो भएको छ रायो साग। बिचबिचमा तोरीको साग पनि छरेको थिएँ, तोरी फुल्न थालिसकेको छ। साग चाहिँ खाइयो अलिअलि, एक दुईवटा बाँकी रहेको चाहिँ फुल्न थालिसकेको छ। जे होस् आफूलाई पुग्ने अलिकति छरे पनि आफूलाई पुग्ने चाहिँ साग भएको छ। आफूले लगाएको अर्ग्यानिक साग, कुनै औषधि नपरेको सागलाई चाहिँ खाँदाखेरि चाहिँ मिठो हुँदो रहेछ। साथसाथै स्वास्थ्यलाई चाहिँ फाइदा हुन्छ यो साग खाँदाखेरि, आफूले लगाएको यो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दा बेल आइकन पनि दबाउन नभुल्नुहोला।
भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले यो भिडियो यतिकै अन्त गर्दै अर्को भिडियो लिएर हजुरहरूमाझ उपस्थित हुने नै छु। हस् त, नमस्ते, गुड नाइट।